नमस्कार सबैजनालाई। आज हामी नेपाल मोडल स्कुलमा क्लास 10 को म्याथमेटिक्सको प्लेन सर्फेसेस भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। आज हामी प्लेन सर्फेसेसको केही एक्जाम्पल्सहरू गर्न गइरहेका छौँ। सुरु गरौँ र एक्जाम्पल्सहरूबाट। हाम्रो क्वेसन के छ भन्दाखेरि जस्तै हामीसँग एउटा राइट एङ्गल ट्रायङ्गल दिएको छ। यो भनेको ए छ, यो भनेको बी छ, यो भनेको सी छ, यो 5 cm दिएछ अनि यो 4 cm छ र हामीलाई एसी निकाल्नु पर्ने छ हैन। भने हामीलाई के थाहा छ, कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लाग्छ। पाइथागोरस थ्योरमले के भन्छ भन्दाखेरि यदि यो हाइपोटेन्युज र पर्पेन्डिकुलर यो अनि यो बेस हो भने h square equals to p square plus b square हुन्छ। अब यो केस यसमा लाउँ, यसमा हाइपोटेन्युज भनेको के भयो 5 cm, base के भयो 4 cm, perpendicular निकाल्नुपर्ने, h square equals to p square plus b square. H भनेको कति भयो 5 को स्क्वायर, पी स्क्वायर भनेको 30, ए सरी हाइपोटेन्युज भनेको कति 5 को square equals to p square निकाल्नुपर्ने, बी स्क्वायर भनेको 4 स्क्वायर, देयरफोर पी इक्वल्स टु हाम्रो सल्भ गर्ने कति आउँछ 3 cm आउँछ। यसरी हामीले एसीको लेन्थ निकाल्यौँ। यो भयो हाम्रो पहिलो क्वेसन होइन। अब जस्तै हामीसँग अब अर्को क्वेसन छ। अब यो क्वेसनहरू अलिक कम्प्लिकेटेड हुँदै जान्छ है, सबैले एकदम म अलि छिटो छिटो मेरो बोल्ने बानी छ, हजुरहरूले एकदम ध्यान दिएर हेर्नु होला, केही पनि इम्पोर्टेन्ट पार्टहरू छुट्न सक्छ। अब यहाँ हेरौँ अर्को क्वेसन चाहिँ हामीसँग के छ भन्दाखेरि जस्तै हामीसँग यसरी हामीलाई यो क्वेसन दिएको छ। यो चाहिँ हाम्रो राइट एङ्गल ट्रायङ्गल छ, यो 3 cm छ, यो ए भयो, यो बी भयो, यो डी भयो, यो सी भयो। हामीलाई के भनेको छ क्वेसन भन्दाखेरि find the area of given triangle. अब यदि कुनै पनि यसरी ट्रायङ्गल दिएको छ भने हाम्रो एरिया निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि 1/2 बेस इन्टु हाइट। हामीलाई बेसको लेन्थ कति दिएको छ 5 cm छ, भनेपछि के भयो 1/2 इन्टु बेस। र यो ट्रायङ्गलको हाइट कति छ, हाइट भनेको जहिले पनि पर्पेन्डिकुलरै हुनुपर्छ है। हाइट चाहिँ कति छ हाम्रो 3 cm छ भनेपछि 3 भयो, भनेको 5 3 चाहिँ कति भयो 15। अब 15/2 इक्वल्स टु कति आयो हाम्रो 7.5 सेन्टिमिटर स्क्वायर। यसरी हामीले यो कुनै पनि एरियाको ट्रायङ्गलको यदि बेस र हाइट दिएको छ भने त्यसरी त्यसको के निकाल्न सक्यौँ हामीले, त्यसको एरिया निकाल्न सक्यौँ। अब फेरि हामी अर्को थर्ड क्वेसनमा जाउँ है। हामीसँग सी छ, हामीसँग के छ भन्दाखेरि ए यो बी यो सी छ है, यो 4 cm, यो 4 cm र यो 3 cm दिएको छ। फेरि यसको के भन्यो भन्दाखेरि एरिया अफ ट्रायङ्गल निकाल्न भन्यो। Area of triangle is equals to what. अब यो 4 cm र यो 4 cm भइसकेपछि हाम्रो के थाहा छ हामीलाई, यो आइसोसेलेस ट्रायङ्गल हो। र आइसोसेलेस ट्रायङ्गलमा एरिया निकाल्ने फर्मुला के छ, फेरि आइसोसेलेस ट्रायङ्गलको केसलाई मात्र है, आइसोसेलेस ट्रायङ्गलमा एरिया निकाल्ने फर्मुला यो सबैले याद नै गर्दा हुन्छ। जस्तै हामीलाई के दिएको छ यहाँ, दुइटै एउटै भएको टर्म कुन हो हाम्रो, एबी चाहिँ एसीसँग इक्वल छ र त्यो भनेको 4 हो। अर्को के छ हाम्रो बिसी भनेको 3 हो। र अब हामीले यसलाई के सपोज गर्नु मिल्यो, यसलाई चाहिँ ए सपोज गरौँ, यसलाई चाहिँ बी सपोज गरौँ। अब हामीसँग फर्मुला के छ भन्दाखेरि एरिया अफ आइसोसेलेस ट्रायङ्गलकोमा area is equals to 1/4, त्यो कमन भएको होइन, त्यो अर्को रिमेनिङ पार्टको रुट अन्डर 4 इन्टु कमन भएको पार्टको स्क्वायर माइनस त्यो रिमेनिङ पार्टको स्क्वायर। अब यहाँ भ्यालु हाल्ने भने के आउँछ 1/4, बी भनेको कति 3, रुट अन्डर 4 इन्टु ए भनेको कति छ 4 को स्क्वायर माइनस 3 को स्क्वायर। अब यसलाई क्यालकुलेटरमा सिम्प्लिफाई गर्ने भने कति आउँछ हाम्रो 5.56 सेन्टिमिटर स्क्वायर। यो चाहिँ हजुरहरूले क्यालकुलेटरमा गर्न सक्नुहुन्छ, मैले चाहिँ अहिले क्यालकुलेटरमा गएर डाइरेक्ट एन्सर लेखेँ है, हजुरले पनि क्यालकुलेटरमा गर्न सक्नुहुन्छ। अब यसरी हामीले आइसोसेलेस ट्रायङ्गलको पनि हेऱ्यौँ र एउटा कुनै राइट एङ्गल ट्रायङ्गल दिएछ भने त्यसको एरिया नि कसरी निकाल्ने हेऱ्यौँ। अब हेरौँ स्केलेटन ट्रायङ्गलमा कसरी निकाल्ने। हामीलाई के दिएको छ, यो लाइन दिएको छ एउटा, यस्तो छ, यो यस्तो छ, यो 4.5 cm छ, यो आइसोलेसन छैन, यो इक्विलेटरल पनि छैन, यो राइट एङ्गल पनि छैन। अब यो केसमा के गर्ने, अब यो केसमा हामीसँग स्केलेटन ट्रायङ्गलको एरिया निकाल्ने, जस्तै सुरुको यो एउटा साइडलाई 7.5 cm मानौँ, यसलाई चाहिँ बी मानौँ 4.5 cm लाई, अर्को सीलाई चाहिँ 4 cm मानौँ। त्यसो हाम्रो फर्मुला चाहिँ के छ भन्दाखेरि area of scalene triangle, area of SCALEN scalene TRIANGLE, area of scalene triangle निकाल्ने फर्मुला भनेको के छ भन्दाखेरि root under S, S minus A, S minus B र एस माइनस सी छ। जसमा चाहिँ यो एस भनेको चाहिँ के हो भन्दाखेरि एस भनेको के हो, सेमी पेरिमिटर हो। अब हामीलाई के थाहा छ, पेरिमिटर भनेको के हो, पेरिमिटर भनेको सबै all addition of all sides of triangle भनेको कति भयो 4.5 plus 7.5 plus 4 is equals to कति हुन्छ 7.5 plus 4, 4.5 plus 4 भनेको 16 भयो। यो भनेको पेरिमिटर भयो। एस भनेको के हो, Semi perimeter. Semi perimeter भनेको के हो? पेरिमिटरको हाफ। पेरिमिटरको हाफ भनेको 16/2। अब चाहिँ ए भनेको साइड्स अफ ट्रायङ्गल, एबिसी भनेको तिनवटा साइड भयो। अब के गर्नु पऱ्यो? अब यो एरियाको फर्मुलामा लगेर भ्यालु हाल्नु पऱ्यो। भ्यालु फर्मुला के छ? S, S minus A, S minus B र अर्को एस माइनस सी। अब हाम्रो भ्यालु हालिसकेपछि के आउँछ? सेमी पेरिमिटर भनेको 8 छ, 8 माइनस हाम्रो साइडको कति छ? 7.5, फेरि 8 माइनस 4.5, फेरि 8 माइनस 4। अब यो यसलाई फर्दर सिम्प्लिफिकेसन गरेर कति आउँछ? 8 into 4 into 3.5 into 0.5। अब यसलाई क्यालकुलेटरमा गर्ने हो भने हाम्रो 7.48 सेन्टिमिटर स्क्वायर आउँछ। यसरी हामीले कुनै पनि एउटा स्केलन ट्रायङ्गलको कसरी एरिया निकाल्ने भन्ने कुरा पत्ता लगायौँ। अब हामी जाउँ अर्को क्वेसनमा। अब हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि जस्तै यो एउटा फिगर दिएको छ, यो चाहिँ हामीलाई 12 cm दिएको छ, यो चाहिँ 8 cm दिएको छ, यो ए छ, यो बी छ, यो सी छ, यो डी छ। हामीलाई के भनेको छ भन्दाखेरि find the area of kite. अब यो एरिया अफ काइट भनेको, अब एरिया अफ काइट हामीलाई यो काइट भनेको एउटा यो चाहिँ हाम्रो यो काइट हो होइन, यो एबिसिडी चाहिँ एउटा काइट हो। र एरिया अफ काइट निकाल्ने फर्मुला भनेको के छ भन्दाखेरि हामीसँग 1/2 D1 into D2। एकदम सजिलो फर्मुला छ, हाफ D1 into D2। D1 भनेको एउटा डायगोनल, D2 भनेको अर्को डायगोनल, 1/2। अब D1 भनेको एउटा डायगोनल, यसको हामीलाई लेन्थ कति दिएको छ? 12 इन्टु 12 इन्टु D2 भनेको हाम्रो यसको लेन्थ चाहिँ कति दिएको छ? 8 भनेको इन्टु 8 भनेको कति भयो? 2 6 12, 8 6 48 सेन्टिमिटर स्क्वायर। के रहेछ हाम्रो एरिया अफ काइट भनेको 48 सेन्टिमिटर स्क्वायर रहेछ। भनेपछि हामीले के पत्ता लगायौँ? Area of kite is equals to 48 centimeter square भयो। के भयो अरे? एरिया अफ काइट निकाल्ने फर्मुला के रहेछ हाम्रो? Half D1 into D2। अब फेरि हामी जाउँ अब फेरि अर्को क्वेसनमा। हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि एउटा इक्विलेटरल ट्रायङ्गल छ होइन, इक्विलेटरल ट्रायङ्गलको एरिया निकाल्नु पर्ने छ। अब इक्विलेटरल ट्रायङ्गलको एरिया निकाल्न यो 5 cm भयो भनेपछि यो 5 cm हुन्छ, यो 5 cm हुन्छ। अब एरिया अफ इक्विलेटरल ट्रायङ्गल निकाल्ने फर्मुला हामीसँग के छ भन्दाखेरि, एरिया अफ इक्विलेटरल ट्रायङ्गल निकाल्ने फर्मुला हामीसँग के छ भन्दाखेरि root under 3/4 A square. A square भनेको लेन्थ भयो। अब रुट अन्डर 3/4 ए भनेको इन्टु 5को स्क्वायर। यसलाई के अरे क्यालकुलेटरमा गर्दा के हुन्छ? 10.82 सेन्टिमिटर स्क्वायर। यो चाहिँ हामीले डाइरेक्टली क्यालकुलेटरबाट निकालेको है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। हजुरहरूले मैले यो पुरै फर्मुलाहरू टिप्दैछु, म लास्टमा एकचोटि फेरि पनि टिपिदिन्छु, हजुरहरूले पनि यो टिप्दै जानु होला है। एरिया अफ इक्विलेटरल मैले अगाडि एरिया अफ काइटको formula, area of scalene triangle, area of isosceles triangle, area of right angle triangle सबै मैले त्यो सबैको गरिदिइसकेँ। अब हजुरहरूले चाहिँ यसको पनि टिप्दै जानु पऱ्यो होइन। अब चाहिँ हामी के को एरिया निकाल्छौँ? फेरि एरिया निकाल्ने क्वेसन छ, हेरौँ हामी। हामीसँग एउटा यो प्यारलोग्राम छ, हामीलाई के गर्नु छ? हामीले पामको एरिया निकाल्नु छ यो गिभन साइडको मद्दतबाट। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो पाममा पनि यो दुईवटा ट्रायङ्गलले बनेको छ होइन प्यारलोग्राम, र हामीलाई के के दिएको छ? बिसीको लेन्थ दिएको छ, बिडीको लेन्थ दिएको छ र डिसी भनेको एबीसँग इक्वल हुन्छ भनेपछि हामीलाई यो लेन्थ थाहा छ, यसको लेन्थ थाहा छ, यसको लेन्थ थाहा छ भनेपछि हामीले यसको एरिया अफ स्केलन ट्रायङ्गल यो root under S, S minus A, S minus B, S minus C वाला फर्मुला यसको एरिया निकाल्न सक्छौँ। यसको एरिया निकालिसकेपछि त यो कुनै पनि रेक्ट्याङ्गललाई यदि डायगोनलबाट काटेको छ भने माथिको पार्ट र तलको पार्टको एरिया बराबर हुन्छ भनेपछि यसको एरिया निकालिसकेपछि यसको एरिया एक्स छ भने यो पुरैको एरिया 2x हुन्छ, एक्स प्लस एक्स 2x। त्यही भएर सुरुमा यसको एरिया निकालौँ। यसको एरिया निकाल्नको लागि हामीलाई यो पनि 5 cm हुन्छ। अब यो निकाल्नको लागि सुरुमा हामीलाई के चाहिन्छ? पेरिमिटरको लेन्थ। पेरिमिटरको लेन्थ भनेको 3 + 5 + 4.2, यो भनेको कति हुन्छ? 12.2। यो भनेको पेरिमिटरको लेन्थ आयो। तर हामीलाई फर्मुलामा के छ? हामीलाई सेमी पेरिमिटर चाहिन्छ। सेमी पेरिमिटर भनेको पेरिमिटर बाई 2। पेरिमिटर भनेको कति छ हाम्रो? 12.2 बाई 2, यो भनेको कति आयो? 6.1 cm। ल सेमी पेरिमिटर निक्लियो। अब सेमी पेरिमिटर निक्लेपछि अब के गरौँ? हामी एरिया निकाल्न जाउँ है। एरिया निकाल्ने फर्मुला के छ हाम्रो? त्यो सानो पार्टको एरिया, म अब कुन पार्टको एरिया निकालेको त्यो पनि लेखिदिन्छु है। Area of triangle BCD, root under area of triangle बिसिडीमा के हुन्छ? Root under S, S minus A, S minus B, S minus C. अब यसमा एस भनेको कति? 6.1। त्यसपछि एउटा कुनै साइडको कति छ हाम्रो? कुनै एउटा साइड भनेको यहाँ माथि हेरौँ, हामीसँग एउटा 5 छ, 3 छ, 4.2 छ होइन। 5 3 र के रहेछ? 4.2 रहेछ। भनेपछि 6.1 माइनस 5, 6.1 माइनस 4.2 अनि 6.1 माइनस 3। हाम्रो के के भयो? तिनवटा साइड पनि लेखौँ। अब एरिया निकाल्नलाई के गर्नु पर्यो? यसलाई क्यालकुलेटरमा सल्भ गर्नु पर्यो। 6.1 into 1.1 into 1.9 into 3.1, यो भनेको कति आयो? 6.28 Centimeter square. हाम्रो के आयो? यो एउटा पाममा डायगोनल भन्दा एउटा पार्टको चाहिँ एरिया आयो। अब अर्को पार्टको एरिया निकाल्न हामीले के गर्नुपर्छ? फेरि अर्को पार्टको एरिया निकाल्न यो पामको माथिको पार्टको एरिया र तलको पार्टको एरिया इक्वल हुन्छ। त्यही भएर चाहिँ हामीले के गर्न सकिन्छ? Area of palm equals to 2 into area of triangle भनेको 2 इन्टु एरिया अफ ट्रायङ्गल भनेको 6.28 भनेको कति आयो? 12.56 cm square. यसरी हामीले एरिया अफ प्यारालोग्राम निकाल्यौँ। अब त्यसपछि हामी फेरि अर्को क्वेसनमा जाउँ। फेरि पनि हामीसँग एरिया निकाल्ने क्वेसन छ। जस्तै हाम्रो क्वेसनमा के छ भन्दाखेरि हामीलाई एउटा यसरी स्केलन ट्रायङ्गल छ, यहाँ चाहिँ एउटा यो ट्रायङ्गलसँगै एउटा राइट एङ्गल ट्रायङ्गल जोडिएको छ ए बी। यो के छ? यो 5 cm छ, यो 5.3 cm छ, यो 3.2 cm छ, यो के छ? 6 cm छ। अब के गर्नु पर्यो? पुरै एबिसिडीको एरिया निकाल्न लागि सुरुमा हामीले एडिसीको एरिया निकाल्नु पर्यो। अनि त्यसपछि एडिसीको एरिया निकालिसकेपछि के निकाल्नु पर्यो? एबिसीको एरिया निकाल्नु पर्यो। र लास्टमा एडिसी प्लस एबिसी गरेपछि हाम्रो टोटल एरिया आउँछ। ल सुरुमा हामी के गरौँ भन्दाखेरि हामी सुरुमा एबिसीको एरिया निकालौँ है। एबिसी भनेको के हो? एउटा स्केलन ट्रायङ्गल हो। एबिसीको एरिया है, एरिया अफ एबिसी। एबिसी भनेको एउटा स्केलन ट्रायङ्गल। स्केलन ट्रायङ्गलमा एरिया निकाल्ने फर्मुला हाम्रो के छ अरे? Root over S, S minus A, S minus B र एस माइनस सी। एस भनेको के हो? Semi perimeter. Semi perimeter भनेको के हो? Perimeter by 2। अब यो केसमा यो ट्रायङ्गलमा पेरिमिटर भनेको के हो? 3.2 plus 5.3 plus 6 by 2 भनेपछि अब यो पेरिमिटर भयो। अब यसको एडिसन गरेर अपन 2 गरेपछि सेमी पेरिमिटर आउँछ। सेमी पेरिमिटर अब हिसाब गर्दा कति आउँछ? 7.25 सेन्टिमिटर आउँछ। अब के गर्न सकियो? Root over 7.25, 7.25 minus A भनेको एउटा 6, फेरि 7.25 माइनस एउटा 3.2, फेरि अर्को 7.25 माइनस 5.3। अब यसलाई क्यालकुलेटरमा गर्ने हो भने कति आउँछ हाम्रो? 71.57 आउँछ। त्यो भनेको कति हुन्छ? 8.45 सेन्टिमिटर स्क्वायर हुन्छ। हामीले यो स्केलेटन ट्रायङ्गलको एरिया त निकाल्यौँ। अब हाम्रो पालो के को छ? अब पालो छ राइट एङ्गल ट्रायङ्गलको एरिया निकाल्ने। अब राइट एङ्गल ट्रायङ्गलको एरिया निकाल्न for right angle triangle, for area of right angle triangle, त्यो राइट एङ्गल ट्रायङ्गलको पोर्सनलाई मात्रै एकचोटि भनौँ है। हाम्रो राइट एङ्गल ट्रायङ्गलको पोर्सन कस्तो छ? यस्तो भयो। हाम्रो यसलाई चाहिँ 5 cm भनेको छ, यसलाई चाहिँ 5.3 cm भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो? हाम्रो राइट एङ्गल ट्रायङ्गल दिएको केसमा हाम्रो एरिया निकाल्ने फर्मुला के छ? 1/2 into area into A sorry 1/2 into base into height. के रहेछ formula? 1/2 into base into height. अब यो केसमा हाम्रो 1/2 इन्टु बेस भनेको कति छ हामीसँग? बेस भनेको त 5 छ, तर हामीसँग हाइट छ त छैन। ए सरी, हामीसँग हाइट छ त छैन। हामीलाई चाहिँ के रहेछ? हामीलाई हाइपोटेन्युज मात्रै रहेछ। हामीलाई हाइट चाहिएको भनेको पर्पेन्डिकुलरवाला सेक्सन। अब हामीले के गर्न सक्छौँ? यहाँ पाइथागोरस थ्योरम लाउन सक्छौँ। पाइथागोरस थ्योरम लगाएपछि के हुन्छ? H square equals to P square plus B square. यो पर्पेन्डिकुलरवाला सेक्सन भनेको हाइट हो ट्रायङ्गलको, हामीले यो निकाल्न सक्छौँ। यो भनेको कसरी आउँछ? 5.3 को whole square is equals to P square भनेको निकाल्नु पर्ने प्लस बी स्क्वायर भनेको बेसको स्क्वायर भनेको 5 को स्क्वायर। देयरफोर अब यो पीको भ्यालु निकाल्ने, यसलाई सिम्प्लिफाई गरेर पीको भ्यालु निकाल्यो भने हाम्रो कति आउँछ? 1 पोइन्ट, यो चाहिँ क्यालकुलेटरबाट गर्न सकिन्छ, 1.75 cm भयो है। अब यो 1.75 cm भइसक्यो। अब चाहिँ हामीले एरिया निकाल्न के गर्न सक्छौँ? हाफ बेस इन्टु हाइट। अब हामीसँग बेस भनेको कति थाहा छ हामीलाई? 1/2 इन्टु बेस भनेको हाम्रो 5 छ, हाइट कति निकाल्यौँ हामीले? 1.75। अब यसलाई सिम्प्लिफाई अथवा क्यालकुलेटरमा गर्ने हो भने कति आउँछ हाम्रो? 4.4 सेन्टिमिटर आउँछ, स्क्वायर आउँछ। अब यो 4.4 सेन्टिमिटर स्क्वायर आइसकेपछि हामीले त अब दुईवटा ट्रायङ्गलको सेपरेट एरिया निकालेको। अब हामीले के निकाल्नुपर्छ? Total area. Total area भनेको के हो? Area of right angle triangle plus area of scalene triangle भनेको area of right angle triangle 4.4 आएको थियो। अब एरिया अफ स्केलन ट्रायङ्गल चाहिँ हाम्रो कति आएको थियो? माथि हेरौँ एकचोटि, 8.45। अब त्यो दुइटालाई एड गरौँ है। मैले 4.5 ल्याइसकेँ, 4.4, अब अर्को छ 8.45। अब यो दुइटालाई एड गर्दा कति आउँछ? 12.85 centimetre square. भनेपछि हाम्रो यसको गिभन फिगरको एरिया के थियो, कति रहेछ? 12.85 centimetre square. यसरी हामीले स्टेप फलो गर्ने हो भने यस्तो एरिया निकाल्ने प्रब्लमहरू इजिली सल्भ गर्न सक्छौँ।
र अब हामी फेरि अर्को क्वेसनतर्फ जाउँ। अब यहाँ हाम्रो अर्को क्वेसन के छ भन्दाखेरि म अर्को क्वेसन एकचोटि फेरि लेख्छु। Find the area of equilateral triangle with side length of 12 cm। भनेपछि हाम्रो के भन्यो, equilateral area of equilateral triangle निकाल्ने फर्मुला के थियो? एरिया अफ इक्विलेटरल ट्रायङ्गल निकाल्ने फर्मुला के थियो? √3/4 a square। ए भनेको के हो? एउटा साइडको लेन्थ। साइडको लेन्थ हामीलाई कति दिएछ? 12 दिएको छ। भनेपछि के गर्छ कि हामीले √3/4 इन्टु 12को स्क्वायर। यो भनेको कति हुन्छ? √3/4 इन्टु 144। अब यसलाई सल्भ गर्ने भने कति आउँछ हाम्रो? 36 √3 centimeter square। यसरी हामीले एरिया इक्विलेटरल ट्रायङ्गलको एरिया निकाल्न सक्छौँ। अब हामी निकालौँ। अब फेरि हामीसँग अर्को क्वेसन छ। अब हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि find the area of right angled triangle whose longest length is 74 meters and base is 70 meter. Find the area of right angle triangle whose longest length is 74 meter and base is 70 meter. भने हामीलाई के भन्यो, एउटा एरिया अफ ट्रायङ्गल निकाल्नु पर्यो जसको चाहिँ लङ्गेस्ट लेन्थ भनेको चाहिँ 74 मिटर छ अरे अनि बेस चाहिँ 70 मिटर छ अरे। अब यो लङ्गेस्ट लेन्थ भनेको के हुन्छ? जहिले पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा लङ्गेस्ट लेन्थ भनेको के को हुन्छ? हाइपोटेन्युज पार्टको। भनेपछि हामीलाई हाइपोटेन्युज कति दिएको रहेछ? 74 मिटर। अनि हामीलाई बेस कति दिएछ? 70 मिटर। तर हामीलाई area of right angle triangle भनेको त फर्मुला थाहा छ, के छ? 1/2 base into height. हामीलाई बेस दियो तर हामीलाई हाइट निकाल्नु पर्यो। हाइट दिएछ छैन नि त एउटा राइट एङ्गल ट्रायङ्गलको। अब हामीले हाइट के युज गर्न सकिन्छ? पाइथागोरस बाबाले दिएको पाइथागोरस थियोरम युज गर्यो भने हामीले हाइट निकाल्न सकिन्छ। पाइथागोरस थियोरमले के भन्छ? हाइपोटेन्युजको स्क्वायर चाहिँ पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरको समसँग इक्वल हुन्छ अरे। भनेपछि h square equals to p square plus b square गर्न सक्यौँ। एच भनेको कति छ हाम्रो? एच हाम्रो दिएको छ, कति मिटर दिएको छ? 74 मिटर, 74को स्क्वायर। अब हामीलाई के निकाल्नु छ? हाइट निकाल्नु छ, पर्पेन्डिकुलर त निकाल्नु छ। बेस हाम्रो कति छ? 70 स्क्वायर। अब यो गऱ्यो भने हाम्रो पीको भ्यालु कति आउँछ? 24 मिटर। यो चाहिँ हामीले के क्यालकुलेटरबाट गर्न सक्छौँ। 74 स्क्वायरलाई खोल्ने, 70 स्क्वायरलाई खोल्ने, यसलाई उता लैजाने अनि रुट अन्डरमा राखेर गरेपछि पीको भ्यालु मात्रै आउँछ, किनकि पीको स्क्वायर छ, त्यही भएर यतापट्टिको टर्मलाई रुट अन्डर राख्नुपर्छ। हाम्रो कति आयो पीको भ्यालु? 24 मिटर। अब हामीलाई हाइट पनि थाहा भयो, एउटा राइट एङ्गल ट्रायङ्गलको हाइट 24 मिटर रहेछ, बेस चाहिँ हामीलाई कति दिएको थियो? 70 मिटर थियो, हाइपोटेन्युज दिएको थियो। हाइपोटेन्युज र यो बेसको हेल्पले गर्दा हामीले पर्पेन्डिकुलर निकाल्यौँ। यो निकालेपछि हामीले के भन्छ कि अब हाफ 1/2 एरिया भनेको 1/2 इन्टु बेस इन्टु हाइट। हाम्रो अब बेस कति छ? 70, हाइट कति छ? 24। भनेपछि अब यसलाई क्यालकुलेट गर्ने भने हाम्रो कति आउँछ? 840 meter per meter square। यसरी हामीले कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलको एरिया निकाल्यौँ। ल हामीले अब सब धेरै टाइपको क्वेसनहरू गरिसक्यौँ। बेसिक टाइपको क्वेसनहरू त हामीले सबै लगभग सबै गरिसक्यौँ। अब अलिक कम्प्लेक्स टाइपको क्वेसनहरू हामी गर्छौँ। अब जस्तै हामीसँग अब अर्को क्वेसन के छ भन्दाखेरि the ratio of sides of triangle is 12 is to 17 is to 25 and its perimeter is equals to 540 feet. Find area of triangle. हामीलाई के भन्यो? हामीलाई रेसियोमा हामीलाई कुनै पनि एउटा जस्तै एउटा ट्रायङ्गल छ हाम्रो, यो चाहिँ 12 को रेसियो छ अरे, यो 17 छ अरे, यो 25 को रेसियोमा छ अरे यसको लेन्थ होइन। हामीलाई लेन्थको रेसियो दियो होइन। अब हामीले के मानौँ भन्दाखेरि हामीले त्यो रेसियोलाई लिएर कमन रेसियो, एउटा कमन रेसियो मानौँ। Let the common ratio be x भनिसकेपछि हामीले के गर्न सक्छौँ? 12x plus 17x plus 25x equals to यो प्लस यो इक्वल्स टु के हुन्छ? पेरिमिटर हुन्छ भनेको 540। अब यति गरेपछि हामीले के गर्न सक्यौँ? 54x equals to 540, x equals to 540 by 54 भनेको कति आयो? 10 फिट आयो। भनेपछि अब हामीले इच इन्डिभिजुअल साइड निकाल्न सक्यौँ। 12 इन्टु 10 भनेको 120 फिट आयो। अनि हाम्रो के छ अर्को? 17x भनेको 17 इन्टु 10 भनेको 170 फिट आयो।
अर्को के छ? 25 एक्स छ भनेको कति? 25 इन्टु 10 भनेको 250 फिट आयो। यो भयो। यसरी हामीले तिनवटा साइड निकाल्यौँ। अब हामीले तिनवटा साइड निकालेपछि अब पालो छ हाम्रो के गर्ने? हामीलाई त खास एरिया निकाल्नु भनेको छ। अब यो त तिनवटा त डिफ्रेन्ट छ, जस्तै यो ट्रायङ्गलमा तिनटैको लेन्थ त फरक फरक छ। फरक फरक लेन्थ भएपछि के हुन्छ त? स्केलन ट्रायङ्गल हुन्छ। र एरिया अफ स्केलन ट्रायङ्गल निकाल्ने फर्मुला के छ हामीसँग? Root over S, S minus A, S minus B, S minus C छ। अब हामीलाई सुरुमा त के गर्नु पऱ्यो? सेमी पेरिमिटर निकाल्नु पऱ्यो। हामीलाई पेरिमिटर सुरुमै दिएको थियो। पेरिमिटर कति दिएको थियो क्वेसनले? 540 दिएको थियो। अब सेमी पेरिमिटर भनेको कति हुन्छ? पेरिमिटर बाई 2। यो भनेको 540 बाई 2, यो भनेको कति हुन्छ? 270 हुन्छ। अब फर्मुलामा हालौँ है त। रुट ओभर 270, एस भनेको कति? 270 माइनस अब ए भनेको कति भयो हाम्रो? ए भनेको हाम्रो एउटा साइड कति छ? 120 छ। अर्को कति छ? 270 माइनस अर्को कति भयो? 250 छ। अर्को कति छ? 270 माइनस 170। अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा के आउँछ? 270 into 150 into 100 into 20 भनेको कति आउँछ? 9000 फिट स्क्वायर। यसरी हामीले एउटा ट्रायङ्गलको एरिया निकाल्यौँ। कसरी निकाल्यौँ भने तिनवटा साइडको रेसियो दिएको थियो हामीलाई, पेरिमिटर अनि टोटल पेरिमिटर दिएको थियो त्यो ट्रायङ्गलको, त्यो पेरिमिटर दियो। त्यसपछि हामीले त्योबाट तिनवटा साइडको लेन्थ निकाल्यौँ। साइडको लेन्थ निकालेर एरिया अफ स्केलन ट्रायङ्गल निकाल्ने फर्मुला युज गरेर हामीले त्यसको एरिया निकाल्यौँ। अब यो गरिसकेपछि अब हामी जाउँ अर्को क्वेसनमा। अब हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि अहिलेसम्म त हामीले लेन्थबाट एरिया निकालेको थियौँ। अब यो क्वेसन अलिक फरक छ है। अब यो चाहिँ लगभग अघि क्वेसनहरूको लगभग भाइस भर्सा टाइपको छ। The area of equilateral triangle is 900 root 3 meter square, find the length of each side. हामीलाई अघि नै त लेन्थ दिन्थ्यो, एरिया निकाल भन्थ्यो। अहिले चाहिँ के दियो? एरिया दियो र लेन्थ भनेको कति निकाल भन्यो। अब हाम्रोसँग फर्मुला के छ? एरिया अफ इक्विलेटरल ट्रायङ्गल निकाल्ने फर्मुला के छ? Root 3 by 4 A square. A square भनेको त लेन्थ अफ इच साइड। अब एरिया हामीलाई कति दिएको छ? 900 root 3 equals to root 3 by 4 A square. के गर्न सकियो यहाँ? रुट 3 रुट 3 काट्न सकियो। त्यसपछि 900लाई उता लगेर के गर्न सकियो? मल्टिप्लाई गर्न सकियो। 900 into 4 is equals to कति आयो? ए स्क्वायर आयो। त्यसपछि अब के गर्न सकियो? यो भनेको 9 4 36 हुन्छ। 3600 equals to A square. A भनेको कति आयो? रुट ओभर 3600 भनेपछि अब ए एउटा साइडको लेन्थ कति हुँदो रहेछ? Root under 3600 भनेको कति हो? 60 मिटर। यसरी हामीले इक्विलेटरल ट्रायङ्गल एरिया दिएको बेलामा त्यसको लेन्थ कति हुन्छ, साइडको लेन्थ कति हुन्छ त्यो पनि निकाल्यौँ। अब यसरी हामीले एरिया अफ ट्रायङ्गल चाहिँ धेरै डिफ्रेन्ट केसेसहरूमा गऱ्यौँ। अब लास्टमा चाहिँ एकचोटि म फर्मुला कुन केसमा कुन फर्मुला युज गर्ने त्यो फर्मुला चाहिँ एकचोटि लेखिदिन्छु। त्यो चाहिँ हजुरहरूले टिप्नु होला, हजुरलाई अरू क्वेसन गर्दा एकदम हेल्पफुल हुन्छ। फर्मुला सुरुमा छ area of a right angle triangle. Right angle triangle भनेपछि हाम्रो ट्रायङ्गल कस्तो हुन्छ? यो भयो राइट एङ्गल ट्रायङ्गल, यो राइट भयो, यो चाहिँ हाम्रो हाइट भयो, यो चाहिँ बेस भयो, HEIGHT, यो चाहिँ हाम्रो बेस भयो। भनेपछि हाम्रो एरिया निकाल्ने फर्मुला के हुन्छ? Area equals to 1 by 2 into base into height. यो चाहिँ हाम्रो area of triangle, right angle triangle भयो। अब अर्को छ area of EQUILATERL equilateral triangle. अब एरिया अफ इक्विलेटरल ट्रायङ्गल निकाल्ने फर्मुला, जस्तै हाम्रो इक्विलेटरल ट्रायङ्गल भयो, यो ए, यो ए, यो ए छ भने हाम्रो एरिया के हुन्छ? एरिया निकाल्ने formula root 3 by 4 A square. A भनेको लेन्थ अफ इच साइड है। अब एरिया अफ इक्विलेटरल ट्रायङ्गल नै गरियो। अब पालो छ एरिया अफ स्केलेन ट्रायङ्गल। अब स्केलेन ट्रायङ्गल भनेको के हो? तिनवटा अनइक्वल भएको साइड्सहरू, जस्तै यो ए छ, यो बी छ, यो सी छ भने हामीलाई फर्मुला के छ? Root under S, S minus A, S minus B, S minus C छ। जुनमा एस भनेको सेमी पेरिमिटर हो र त्यो सेमी पेरिमिटर भनेको के भन्दाखेरि पेरिमिटर भनेको चाहिँ A plus B plus C हुन्छ। सेमी पेरिमिटर भनेको चाहिँ A plus B plus C by 2 हुन्छ। यसरी हामीले एरिया अफ स्केलन ट्रायङ्गल पनि हेऱ्यौँ। अब पालो छ हाइपोटेन्युज, सरी, पाइथागोरस थ्योरमको पनि म लेखिदिन्छु। पाइथागोरस थ्योरम, हामीलाई पाइथागोरस थ्योरमले के भन्छ, एउटा राइट एङ्गल ट्रायङ्गलमा यो चाहिँ बेस हो, यो चाहिँ हाइपोटेन्युज हो, यो बेस हो, यो पर्पेन्डिकुलर हो। र हामीलाई पाइथागोरस थ्योरमले के भन्छ भन्दाखेरि हाइपोटेन्युजको स्क्वायरसँग जहिले पनि पर्पेन्डिकुलर स्क्वायर र बेसको स्क्वायरको सम इक्वल हुन्छ। यो चाहिँ पाइथागोरस थ्योरमले हामीलाई यस्तो भन्छ। अनि एरिया अफ काइट, कुनै पनि एउटा काइटको एरिया निकाल्ने फर्मुला भनेको यदि यो लेन्थ भनेको यसको D1 हो र यो लेन्थ भनेको यसको D2 हो भने एरिया भनेको 1/2 D1 into D2। यो भयो हाम्रो एरिया अफ काइट निकाल्ने फर्मुला। यसरी हामीले एरिया निकाल्न कसरी कस्तो केसमा कसरी एरिया निकाल्ने, राइट एङ्गल ट्रायङ्गल हुँदा कसरी निकाल्ने, आइसोसेलेस ट्रायङ्गल हुँदा कसरी निकाल्ने, यस्तो सिक्यौँ। अब आउने भिडियोमा अझै अरू च्याप्टरहरूको पनि यसरी नै इक्जाम्पलहरू लिएर आउने नै छौँ। हाम्रो नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्दै गर्नुहोला। हस्, thank you.